एउटा ग्रुपले पिकनिक मनाइरहेको हुन्छ हाम्रो नेपालीहरूको ग्रुपले। त्यहाँ अचानक एकजना टुरिस्ट घुम्दै आइपुग्छ। अनि उसलाई चाहिँ अब नेपाली हामी प्रायः जसो मन ठुलै हुन्छ, उनीहरूले खाना अफर गर्छ। अनि उसले पनि यस ठिक छ भनेर अलिअलि बिचरा नेपाली पनि बोल्दो रहेछ, मलाई अलिक थोरै थोरै खाना दिनु भनेर चाहिँ उसले खाना लिन्छ। खाना लिएपछि उसले आफै सेल्फी लिएर ऊ आफै एक्लै बोल्दैछ अनि पोखरा पुग्नुपर्ने छ, यति घन्टा लाग्छ भन्ने खालको कुराहरू गर्दैछ। अनि उसले बिचरा त्यो आफ्नो खाना इन्जोय गरिराखेको बेलामा अचानक जुन यो कल्प्रिट छ, भिलेन, जान्ने बुझ्ने मान्छे, मेरो विचारमा ऊ त्यो ग्रुपको चाहिँ अलि बुझ्ने जान्ने अथवा अलि पढे लेखेको मान्छे होला, मेबी अलिअलि इङ्ग्लिस बोल्न जान्ने। अनि उसले आएर चाहिँ के भन्छ भने चाहिँ मेरो कन्सेन्ट बिना, मेरो अनुमति बिना तैँले चाहिँ कसरी पिक्चर लिँदैछस्, यो डिलिट गर, यो फाल भन्छ क्या। तपाईँलाई थाहा छ कि थाहा छैन, नेपालमा पब्लिक स्पेसमा फोटो अनि भिडियो लिनको लागि कसैको पनि अनुमति लिनु पर्दैन। त्यो मान्छेलाई अब त्यो थाहा छैन, त्यति पनि थाहा छैन होइन। अनि अब एउटा खाना खाइरहेको मान्छेलाई तैँले पैसा तिर्नुपर्छ, तैँले यो भिडियो फाल के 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 भन्दाखेरि त अब अफकोर्स कस्तो हुन्छ तपाईँको मन के, स्पेसली खाना खाइरहेको मान्छेलाई त्यस्तो गर्दाखेरि एकदमै दुःख लाग्दो कुरा। अति मलाई यो भिडियो हेरेर चाहिँ एकदमै रिस उठ्यो अनि एकदम दुःख पनि लाग्यो त्यो टुरिस्टलाई देखेर बिचरा। How can you do that के एउटा खाना खाइरहेको मान्छेलाई कसरी तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ कि? तपाईँको मन कस्तो होला क्या, तपाईँको मन के कति साह्रो निष्ठुरी मन, कति साह्रो पापी मन हो के? How can you do that? अनि सबैभन्दा दुःख लाग्दो कुरा, एउटा मान्छेले एउटा टुरिस्टलाई यस्तो मिसबिहेभ गरिरहेको छ अनि कसैले पनि त्यहाँ कति त्यो यङ केटाहरू पनि छ त्यहाँ, इङ्ग्लिस बुझ्ने अरू पनि होला नि त, कसैले पनि त्यहाँ इन्टरफेयर गरेको छैन, कसैले पनि रोक्दैन, कसैले पनि ट्राई गर्दैन। एकजना बहिनीले जीव त्यस्तो नगर्नु भन्छ, that's it. त्यस्तो देख्ने बित्तिकै त you need to go there, stop it. अनि अर्को दुःख लाग्दो कुरा के छ भन्दाखेरि यहाँ तपाईँले भिडियो राम्रोसँग हेर्नुभयो भने उसले त्यो केटालाई गएर जे पायो त्यही भन्छ अनि उतापट्टि आफ्नो ग्रुपमा गएर उसले चाहिँ के भन्छ नि, यो चाहिँ डरायो अनि भाग्दैछ, सी यो चाहिँ मसँग चाहिँ डराएर भागेको, सी हिजको उसलाई यो फिल छैन कि मैले गर्दाखेरि उसलाई नराम्रो फिल भएर ऊ जाँदैछ भन्ने छैन कि उसले चाहिँ उता गएर पुरा धाक लडाउँदैछ कि आफ्नो साथीहरूलाई, मैले त्यसलाई गाली गरेँ अङ्ग्रेजीमा के के भने अनि डराएर जाँदैछ भन्दैछ। अनि पछि उसले औँठीको धाक दिन्छ, मेरो 1 लाख कतिको मेरो औँठी हो भन्ने खालको कुराहरू गर्छ। सो स्याड, एकदमै दुःख लाग्दो कुरा। अनि त्योभन्दा पनि दुःख लाग्दो कुरा चाहिँ जति पनि त्यहाँ वरिपरि मान्छेहरू छन् उनीहरूले इन्टरफेयर नगरेको देख्दाखेरि मलाई एकदम दुःख लाग्यो, त्यो नरोकेको देख्दाखेरि दुःख लाग्यो। साथीहरू यस्तो चाहिँ नगर्नु होला।